दर्शकवृन्द, म यति बेला झापाको बिर्तामोडमा रहेको मुक्ति चोकमा छु। यहाँ दीप प्रज्वलन गरिएको छ। यहाँ धेरै महानुभावहरू आउनुभएको छ। देश पीडामा छ, देश दुःखमा छ, देश समस्यामा छ। देशका खरबौँ रुपियाँमा निर्माण गरेका संरचनाहरू ध्वस्त भएका छन्। देशमा पत्रकारको ज्यान गएको छ। हामी पीडामा छौँ र देश सामान्य अवस्थामा ल्याउन राज्यले 6 महिना 24 घन्टा कर्फ्यू लगाओस्। बिना काम, बिना प्रमाण, बिना परिचय पत्र कसैलाई पनि हिँड्न नपाउने व्यवस्था लागू गरोस्, अनि देशमा शान्ति होला कि भनेर हरेक यो जन्मिएका पृथ्वीका हरेक प्राणीले आश गरेका छन्। आज बुद्ध जन्मेको यो देशमा गोली चलेको छ। आज राज्यको चौथो अङ्गमाथि गोली हानेको छ। ससाना विद्यालय जाने बालबच्चालाई मारिएको छ संसद भवनभित्र। यो राज्यको दमनको कारणले राज्य यो अवस्थामा गयो। यो सबै जनताले यो विषयमा सामाजिक सञ्जाल र प्रेसहरूमा हेरिसक्नु भएको अवस्था रहेको छ। र अब यो अवस्था व्यवस्था परिवर्तन गर्न कुनै पनि राजनीतिक दल अब झन्डा बोकेर हिँड्नेवाला छैन। कुनै पनि राजनीतिक दलको झन्डा बोकेर जनता हिँड्नेवाला छैनन्। यो देशमा 45 वर्ष लामो राजनीतिको इतिहास बन्द भएको छ। दर्शक महानुभावहरू, अब वीरगन्जमा एउटा भाटभटेनी छ। त्यो भाटभटेनी अब सुरक्षा हुन्छ कि त्यो पनि के हुन्छ भन्न सक्ने अवस्था छैन। म हरेक जनतालाई अपिल गर्न चाहन्छु, तपाईँको गाउँघर समुदाय बजारमा यसरी मोबाइल बोकेर हिँडिरहनु भएको छ। आइफोन लाख, 2 लाख, 5 लाख, 10 लाख बच्चा बोकेर हिँडिरहनु भएको छ। यहाँ चोरीका घटना कोशी प्रदेशबाट सुरु भएको छ, विराटनगर, इटरी, दमक। त्यसैले सुनका गरगहना, सुनका सिक्री र मोबाइलहरू हातमा होइन, अब झोलामा बोकेर हिँडौँ। यहाँ सुरक्षा छैन, डन्डा बोकेर हिँडौँ। कागले बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाएको पनि भत्काउँछ। त्यस्तै काम। दर्शकवृन्द नमस्कार, म झापा रिपोर्टिङमा आएको छु। म आन्दोलनलाई अब बन्द गर्न जसले आन्दोलन गर्नुभएको छ, अब आन्दोलनका गतिविधिहरूलाई यहीँ रोकेर यो प्रज्वलन दीप सँगसँगै यहाँ बालिएको मोमबत्तीलाई साँची राखेर अब आन्दोलन गर्नुहुने छैन। म विश्वास गर्न सक्छु। देशका भौतिक संरचनाहरू अब ध्वस्त नपार्नुहोला, जनतालाई अझै आतङ्कित नबनाउनुहोला। यदि छोड्नु भएन भने तपाईँलाई पनि अब भगवान्ले माफी दिनेवाला छैन। देशमा धेरै समस्या छ। विकासको पूर्वाधारदेखि सीमा क्षेत्रको बलात्कारदेखि महिला हिंसा, सहकारीका काण्डदेखि ब्याङ्क लुटेका काण्ड, यसले कसैलाई पनि भलो गर्दैन। बरु तपाईँले मेरो विभिन्न सामाजिक सञ्जालमा follow, request, subscribe, like, share र कमेन्ट गरेर मेरो भिडियोलाई वाच गर्नुभयो भने हरेक जनताको उन्नति र प्रगतिको लागि यो सृष्टिमा पाइला रहेसम्म म तपाईँहरूलाई साथ दिनेछु। त्यसैले आज म यो मुक्ति चोकमा लेबरले लगाउने हेलमेट मेरो टाउको सुरक्षा गर्दै लाएर साइकल यात्राबाट म बिर्तामोड आइसकेको छु। सबै कुरा तपाईँलाई थाहा छ। अब देशको सङ्घीय सरकारको काम छैन। देशमा विदेशी ऋण अब बन्द गर्नुपर्छ। नेताले लुकाएका धन सम्पत्ति नेपाल ल्याउनुपर्छ। अब नेताहरूको अब होसमा चेत उडिसकेको छ। यो देशमा यो आन्दोलनमा कसले कुटाइ खाए त? शेरबहादुर देउवा, आर्जु देउवा लगायतका राजनीतिक दलका नेताहरू हात्तीले पछारेको जनता जस्तो यति बेला भएको छ। जनताहरू अब होसियार, कुनै राजनीतिक दलका झन्डा बोक्ने होइन। अब देशभक्तहरूले विकास गर्नुपर्छ, देशको सीमा सुरक्षा रक्षा हुनुपर्छ। विदेशी जाने होइन नेपाली, यहाँ सिस्टम ल्याउनुपर्छ। हरेक जनतालाई रोजगारी हुनुपर्छ। त्यसैले यो सरकार चाँडै गठन होस् र एक वर्षभित्रमा जनताले रोजेको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनबाट चुनियोस् र कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति जनताकै हातबाट चुनियोस्। देशमा कर बढ्यो, नेताहरू भ्रष्टाचारमा लिप्त भए, सामन्ती र शोषकले जनताको रगत सयौँ वर्षदेखि चुसिरहेको छ। अब जनताले नेताको खुन सडकमा बगाउने दिन आइसकेको छ। अवश्य बाँकी समाचार र भिडियो अपडेटका लागि तपाईँले मलाई टिकटकमा फलो गर्नुहोला, नारायण शिवगति छ। फेसबुकमा रिक्वेस्ट पठाउनुहोला, नारायण शिवगति छ। त्यसै गरेर फेसबुक पेजमा सताक्षी दर्शन र नारायण शिवगति, युट्युबमा सताक्षी दर्शन रहेको छ। यी मेरा कर्णप्रिय शब्दहरूले कसैको जीवनमा मेल खान्छ भने अब तपाईँ सचिनुहोस्। तपाईँ अब सचिनु भएन भने अब जनताले तपाईँलाई माफी दिनेवाला छैन। र यो बन्द हडतालले कसैलाई पनि फाइदा गर्दैन र बन्द आजैको दिनदेखि हडताललाई बन्द गरेर वार्ताको माध्यमबाट समस्या समाधान गर्न म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। हवस् त, बाई बाई, फेरि भेटौँला। दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति झापा रिपोर्टिङमा यति बेला म झापाको बिर्तामोडमा आइसकेको छु। सामाजिक सञ्जाल सरकारले इन्टरनेट कम्पनीहरूलाई दबाब दिएर निष्क्रिय पार्ने घोषणा गरेसँगै नेपालको माहौल दिन प्रतिदिन प्रतिकूल असर पर्दै गइरहेको छ। यसबाट झापाको बिर्तामोडबाट प्रकाशन भएका कुनै पनि पत्र पत्रिकाहरू प्रकाशन हुन सकेका छैनन्। यति बेला म झापा रिपोर्टिङमा झापाको बिर्तामोडको मुक्ति चोकमा छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले देशका जल्दा बल्दा पत्रकारहरूको यहाँ व्यापक उपस्थिति देख्न सकिन्छ यति बेला मुक्ति चोकमा।
त्यो मामालाई पुर्याइदिए पनि मामालाई पुर्याइदिए पनि यही त मामालाई पुर्याइदिए पनि मामालाई छोड अनि तेल लिएर आइज नि बोतलमा।
यहाँ सबैले देख्न सक्नुहुन्छ झापाको बिर्तामोडमा यति बेला कर्फ्यू लगाएको अवस्था रहेको छ। यहाँ हामी देख्न सक्छौँ नेपाली सेनाका जवानहरू झापाको बिर्तामोडको मुक्ति चोकमा ड्युटीमा हुनुहुन्छ। र यो चाहिँ बिर्तामोडको भद्रपुर जाने बाटो हो। यहाँबाट दक्षिणतर्फ हामी भद्रपुर चन्द्रगढी पुग्न सक्छौँ। र यति बेलाका माहौल सडकमा सामान्य देखिएको छ, कर्फ्यू लगाएको अवस्था रहेको छ। र बिर्तामोडबाट प्रकाश हुने केही पत्रिकाहरू पूर्वाञ्चल दैनिक, प्रतिदिन दैनिक, इजलास दैनिक लगायतका कुनै पत्र पत्रिकाहरू प्रकाश हुन सकेको छैन। र यसतर्फ पत्र पत्रिकाहरू चाँडै सञ्चालन गर्न म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक यो देशमा राज्यले गरेको दमन र राज्यले जनतालाई निरङ्कुश लगाउन खोज्दा यो स्थिति आएको हो। यसमा कुनै पनि दुईमत छैन। राज्यले इन्टरनेट कम्पनीहरूलाई दबाब दिएर सामाजिक प्लेटफर्महरूलाई निष्क्रिय बनाउने योजना र घोषणासँगै राज्यको माहौल तातिँदै गएको छ, जसबाट राज्यमा भएको क्षतिको विवरण आउन सकेको छैन। राज्य 40 वर्ष पछाडि धकेलिएको अवस्था रहेको छ। देशको चौथो अङ्ग पत्रकारलाई गोली हानेर हत्या गरेको छ। नयाँ बानेश्वरमा छिरेका विद्यार्थीहरूलाई गोली हानेको छ। राज्यले प्रहरी, तालिम, बन्दुक, हतियार र राज्यको सुरक्षा फोर्सलाई गलत प्रयोग गरेको थियो, जसका कारणले माहौल तातिँदै गएको छ। यो बन्द, हडताल, आगजानी तथा मानव निर्मित स्तम्भहरू र भवनहरू निर्माण ध्वस्त पारेर राज्यलाई कुनै पनि फाइदा छैन। वार्ताको माध्यमबाट समस्याको समाधान गर्न यो देशका हरेक जनता अघि बढ्न आवश्यक रहेको छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी पनि सेयर गरिदिनु होला। यहाँ हामी यति बेला देख्न सक्छौँ नागरिक प्रहरी, त्यसै गरेर यहाँ विभिन्न सञ्चार माध्यमका पत्रकार महानुभावहरूको उपस्थित रहेको छ। नेपाल पत्रकार महासङ्घको पनि यहाँ उपस्थित रहेको छ। देशव्यापी रूपमा हङ्गामा मचिएको छ। यो कसैले नसोचेको घटना नेपालमा घटेको छ, जसले विश्व तरङ्गित भएको छ। विश्वको ध्यान नेपालमा खिचिरहेको छ। विश्वको ध्यानलाई नेपालले खिचिरहेको छ र नेपालको ध्यानलाई विश्वले खिचिरहेको अवस्था रहेको छ। र बन्द हडतालका कार्यक्रमहरू आन्दोलन गर्ने जो समूह रहेको छ उहाँहरूले यथाशीघ्र फिर्ता लिन आवश्यक रहेको छ र वार्ताको माध्यमबाट चाहिँ समस्याको समाधान गर्न जरुरी रहेको छ। एकातिर चाडपर्व पनि नजिकै आइरहेको छ। बन्द, हडताल, आगजनी र राज्यका सम्पत्तिहरू ध्वस्त पार्ने अधिकार राज्यमा नागरिकता पनि कसैले दिएको छैन। तर नदिँदा नदिँदै नहुँदा नहुँदै पनि राज्यका तानाशाही राजनीतिक दलको कारणले यो स्थितिको सिर्जना भएको। दर्शकवृन्द, के गर्ने, यो समयलाई कसैले रोक्न सक्दैन। यो आन्दोलन निष्कर्षमा पुग्न आवश्यक रहेको छ। वार्ता गर्न जरुरी रहेको छ। वार्ताको माध्यमबाट नयाँ सरकारको गठन गर्न आवश्यक जरुरी पनि हामी देख्न सक्छौँ यति बेला।
यसको कागजपत्र छ?
यो गाडी इलाका पुऱ्याउँ होइन, सम्बन्धित मान्छेले लिएर लानु।
चोरेको होइन, राखेको।
यो गाडी लगेर ट्राफिक लैजाउँ यो गाडी।
दर्शकवृन्द नमस्कार, म नारायण शिवगति। यति बेला झापा रिपोर्टिङका लागि बिर्तामोडमा आइसकेको छु। बिर्तामोडबाट पूर्वतर्फ रहेको यो नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत निर्माण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापा देख्न सक्नुहुन्छ। यसको स्थापना विक्रमसम्म 2035 सालमा भएको थियो। यसको फोन नम्बर 023 540 259 रहेको छ। र यहाँ केही दिन अगाडि चाहिँ यहाँ यो नेपालमा सामाजिक सञ्जालहरू सरकारले निष्क्रिय बनाउने योजना बनाएसँगै यो झापाको बिर्तामोडमा भएको आन्दोलनबाट यो संरचनाको अवस्था कुरूप देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो आगजनी, हत्या, हिंसा, आतङ्क र संरचना ध्वस्त पारेर तपाईँहरूले के पाउनुभयो हामीलाई जवाफ दिनुहोस्। र अब यो निर्माण गर्नको लागि पनि राज्यले बजेट छुट्याउनु पर्ने हुन्छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्न भने नबिर्सिनु होला। सबैले हेर्न सक्नुहुन्छ यहाँ भित्र आगजनी भएका सामग्रीहरू फोहोर मैला हालेपछि बाहिर यसरी राखेको अवस्था रहेको छ। यो झापा रिपोर्टिङमा म साइकलबाट आएको हो। अलिकति धनी पैसा भएको भए त चार्जिङ साइकल किन्थेँ होला, मोटरसाइकलमा आउँथेँ होला, तर झापा रिपोर्टिङमा म आएको छु साइकल चढेर। तपाईँलाई कस्तो लागिरहेको छ यो रिपोर्टिङ? हामीले विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिरहेका छौँ र यो भित्रपट्टिको अवस्था, बाहिरको अवस्था म तपाईँलाई देखाउँदैछु। यति बेला झापा रिपोर्टिङमा जिल्लाको झापा जिल्लाकै मुटु बिर्तामोडको मुटु चाहिँ यति बेला हल्लिएको छ, खलल भएको छ। जुन मुटुलाई स्वस्थ राख्न लागि आगजनी गर्नुहुने थिएन, तोडफोड गर्नुहुने थिएन, तर तोडफोड भयो, आगलागी भयो, गोली चले, के के भयो भयो भनेर साध्यै छैन। सामाजिक सञ्जालहरू हेरिसक्नु छैन यति बेला। सबैजनाले हेर्नुहोला, म झापाको बिर्तामोडमा रहेको छु यति बेला झापा रिपोर्टिङमा। र यति बेला ट्राफिक नियमको ज्ञान सुरक्षित रहन्छ भने ज्यान बच्न सक्छ। ट्राफिक नियमको पालना गरी सबै नागरिकको परिचय दिउँ। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन। दर्शकवृन्द, जिल्लाको झापा बिर्तामोडमा रहेको ट्राफिक प्रहरी कार्यालयको अवस्था नाजुक रहेको छ। यहाँको भवनको अवस्था पुनः निर्माण गर्न आवश्यक रहेको छ। राज्यका संरचना अनगिन्ती रूपमा ध्वस्त पारिएको छ भने यहाँ संरचनाको अवस्था यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। र यसको पुनर्निर्माणमा यहाँका जनताहरूको ठुलो भूमिका हुने गर्दछ। जहीँ पनि ट्राफिक भवनहरू बनिएका छन्, प्रहरी निकायहरूको निर्माण गरेको छ, त्यहाँ जनताको प्रत्यक्ष लगानी रहेको छ। सरकारले मात्रै सबैतिर नसक्ने भएकाले यहाँ राज्यका जनताहरूको लगानी रहेको छ। यो तोडफोड भएको छ, आगजनी भएको छ। बिर्तामोडमा केही व्यक्तिहरूले पनि ज्यान गुमाएका छन्, जहाँ गोली चलेको थियो, जहाँ भिड थामी नसक्नु भएको थियो। हामी पनि सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण देखेपछि हामी झापा रिपोर्टिङमा आएका हौँ। अब राज्यले जनतालाई मान्य हुने खालको संविधान बनाउन आवश्यक रहेको छ, कानुन बनाउन आवश्यक रहेको छ। जुन कानुनमा यस्तो होस्, सर्प मर्दै गर्दा लट्ठी नभाँचियोस्, यस्तो खालको कानुन बनाउन आवश्यक रहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ झापाको बिर्तामोडको ट्राफिक प्रहरी कार्यालयको अवस्था। अब भने म तपाईँलाई भित्रपट्टि देखाउनेछु। दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। आज कार्यक्रम झापा रिपोर्टिङमा तपाईँलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केही दिन अगाडि आगजनी भएको थियो। आगजनी भइसकेपछि यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाको कार्यालयको अवस्था धुवाको मुस्लोले गर्दा यसका संरचनाको 35% अवस्था बर्बाद भएको छ, सकिएको छ र झ्यालका सिसाहरू तोडिएका छन्, फुटाइएका छन्। के के भएको छ, के के भएको छ भनिसक्नु अवस्था छैन। यहाँ हेर्नुहोस्, अब राज्यमा विद्रोह भयो, आन्दोलन भयो, यसको नैतिक जिम्मेवार कसले लिन्छ? सरकारले सामाजिक सञ्जाल निष्क्रिय बनाउने घोषणा गर्यो। इन्टरनेट कम्पनीहरूले सामाजिक प्लेटफर्मलाई चल्न नसक्ने बनाइदिए, नेटहरूलाई स्लो बनाइदिए। देशमा कसैले नसोचेको घटना घट्यो। यसको नैतिक जिम्मेवार को हुने हो? यसप्रति राज्य पूर्ण जवाबदेह हुनुपर्नेछ। र जसले आन्दोलन मचाइरहनु भएको छ, संरचना ध्वस्त पारिएको छ, आज सञ्चारकर्मीको ज्यान गएको छ, सञ्चार मिडियाहरू ध्वस्त बनाएका छन्, देशका धेरै ठुला ठुला मलहरू पनि ध्वस्त बनाएका छन्। यहाँ देशमा आँधी हुरी, बाढी पहिरो, भूकम्पको सुनामी आयो मानवीय आन्दोलनबाट, जसले देशलाई अधोगतितर्फ धकेलेको छ। यसका लागि सबै जनता एकजुट हुन आवश्यक रहेको छ। देशमा विधिको शासन लागू हुन आवश्यक रहेको छ। लोकतान्त्रिक गणतान्त्रिक मुलुक यो देशमा हिँड्न, डुल्न, बोल्न, खान पाउने अधिकार हरेक जनतालाई रहेको छ। यो देशका हरेक जनता बराबरी हुन्। महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन्।